नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ। आजको यो श्रृङ्खलामा तपाईहरुसँग विभिन्न प्रेरणादायी सन्देशहरू सुनाउने क्रममा आज पनि स्वेट मार्डेनद्वारा लिखित सफलताका 100 सूत्र मैले तपाईहरुसँग जोड्दैछु। पक्कै पनि हामी अहिले 71औं सूत्रमा पुगिसकेका छौँ। चोट सहेर पनि पूज्य बनौँ भन्ने शीर्षकबाट तपाईहरुसँग मैले जोड्दैछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानो साथीहरू हुनुहुन्छ भने सेयर गरेर सबै माझ पुर्याउने कोसिस गर्नुहोला र कमेन्ट गर्दै गर्नुहोला। चोट सहेर पनि पूज्य बनौँ भन्ने शीर्षकमा तपाईहरुसँग मैले जोड्दैछु। के तपाईँ कहिले सोच्नु भएको छ मन्दिरको देव प्रतिमाको निर्माण कसरी भयो? सर्वप्रथम ढुङ्गाको ढिस्कालाई चट्टानले काट्छ। त्यसपछि शिल्पकार त्यस ढुङ्गालाई लगातार विभिन्न औजारद्वारा काट्ने छाट्ने गर्छ। ती औजारहरूको हजारौँ चोट सहेपछि ढुङ्गा मूर्तिको आकारमा परिणत हुन्छ। यदि त्यसले फलामको औजारको चोट सहन नसके चोट लाग्दा लाग्दै फुटेर बिग्रिन थाले त्यो कहिल्यै देवताको मूर्ति बन्न सक्दैन। एकपटक ढुङ्गा देवको मूर्तिमा परिणत भइसकेपछि त्यसलाई एकदम आदरभावले मन्दिरमा स्थापित गरिन्छ। प्रतिदिन बिहान बेलुका त्यस मूर्तिको पूजा आराधना गरिन्छ। सहनशीलताको पाठले हामीलाई महान मानिसहरू बनाउन सिकाउँछ। दिनदिनै प्रतिकूल परिस्थितिहरूको कठोर चोट सहँदै जब हामी सहनशीलताको देवता समान बन्छौँ तब सबैजनाको महिमा प्रशंसाको पात्र बन्न पुग्छौँ। हाम्रो आदर्श जीवन सबैलाई प्रेरणा दिने खालको बन्छ। के तपाईँले सोच्नु भएको छ मन्दिरमा पूजाका लागि राख्ने ढुङ्गाको मूर्ति कसरी बन्छ? पर्वत नदीहरूबाट पहाडलाई सानो सानो टुक्रामा निकाली जब घोटी घोटी शालिग्रामको अण्डाकार रूपमा त्यसलाई परिणत गरिन्छ। सहन शक्तिका कारण सानो ढुङ्गा शालिग्राम बन्यो र मन्दिरमा सबको श्रद्धाको पात्र बन्यो। सहनशीलताको गुण हामीलाई फलाम र ढुङ्गा जस्ता कठोर धातुले सिकाउँछ। यदि हामी प्रत्येक वस्तुबाट गुण ग्रहण गर्न सिक्छौँ भने संसारको कुनै पनि चिजले हामी निरर्थक र हुँदैनौँ। जो प्रतिकूल परिस्थितिमा स्वयंलाई समयअनुसार ढाल्न सक्छ ऊ समयको अखण्ड प्रवाहमा सहनशीलतासँग बग्दै बग्दै एक दिन पूज्य शालिग्राम बन्छ। यसरी नै अत्यन्त विशिष्टहरूमा महापुरुष भनिन्छ। घरमा चिसो पानीका लागि राखिने भाँडा सहनशीलताको कठिन परिस्थितिबाट गुज्रिएर पानीलाई एकत्रित बनाइबस्छ। सुरुमा त यो साधारण माटो नै हुन्छ, फेरि कुमालेको चोट सहेर चक्रमा गोलो किसिमले घुमेर र आगोमा बेसरी पाकेर नै त्यसले परिपक्वता पाउने गर्दछ। मित्रहरू, चोट सहेर पनि पूज्य बनौँ भन्ने शीर्षक तपाईँहरूसँग मैले सेयर गरेँ। आजको यो 72औं सूत्र तपाईँहरूलाई मैले फेरि सुनाउँदैछु। कसैलाई देखेर ईर्ष्या नगर्नुहोस्। यस संसारमा हर व्यक्तिको आफ्नो आफ्नै क्षमता तथा विशेषताहरू छन्। त्यसकारण कसैको जीवनलाई देखेर ईर्ष्या गर्न मिल्दैन। यदि कोही व्यक्ति कसैसँग जलन वा ईर्ष्याको भाव राख्छ भने त्यो उसको अज्ञानता हो। सहनशीलता व्यक्ति सदैव आफ्नो व्यक्तित्वको सीमाभित्र सन्तुष्ट रहन्छ। उसलाई अरूको शक्ति देखेर जलन हुँदैन, बरु आफ्नो क्षमता देखेर खुसी हुन्छ। विभिन्न प्रकारका सत्कार्यका उपायहरूबाट ऊ आफ्नो शक्ति र सामर्थ्य बढाई स्वयंलाई खुसी राख्छ तथा जीवनको क्षेत्रमा उन्नति प्राप्त गर्छ। सामान्यतया सांसारिक प्रतियोगिताहरूमा सबै प्रकारका प्रतियोगिता या खेलाडी हुन्छन्। कसैको प्रतियोगितामा बौद्धिक त कसैको शारीरिक प्रकारका हुन्छन्। प्रतियोगिताभित्र देहभाव समान परिस्थिति उत्पन्न हुन्छ। अलग अलग क्षेत्रमा मानिस आपसमा ईर्ष्या गर्न सक्दैनन्, किनकि उसको कार्यशैली, जरुरत स्थितिहरू भिन्न भिन्न प्रकारका हुन्छन्। एक फुटबलको खेलाडी क्रिकेटको खेलाडीसँग कसरी ईर्ष्या राख्न सक्छ? पुलिसको परीक्षामा बस्ने छात्र शिक्षकको परीक्षामा बस्ने छात्रसँग कसरी ईर्ष्या राख्न सक्छ? मानिसको जीवन एक सम्पूर्ण प्रतियोगिता हो। उन्नति प्राप्त गर्नु जीवनको एक दौड हो। हर कोही व्यक्ति पनि यही दौडमा सहभागी हुन्छ। कोही धन प्राप्तिको आशामा, कोही पद प्रतिष्ठा प्राप्तिको आशामा जीवनको दौडमा सामेल हुन्छन्। जीवनको दौडमा उन्नतिको शिखरतर्फ तपाईँ अवश्य दौडिनुहोस्, तर एकअर्कासँग ईर्ष्या भाव राखेर होइन। अगाडि बढ्दै जाँदा हामी कसैलाई लट्ठ्याउने कोसिस नगरौँ। कसैलाई जबरजस्ती दबाएर वा शोषण गरी अगाडि नबढ्नुहोस्। यसबाट हाम्रो कहिल्यै भलो हुन सक्दैन। तपाईँ आफ्नो जीवनमा एकदमै सहनशील भई कदम उठाउनुहोस् तथा शान्तिपूर्वक आफ्नो जीवनको गन्तव्यको यात्रा निश्चित गर्नुहोस्। यस बाहेक जीवनमा छिट्टै उन्नति पाउने कुनै उपाय छैन। यो अत्यन्तै दुःख लाग्दो कुरा छ कि मानिस आफ्नो स्वार्थको पूर्तिमा यो हरसम्म पनि जान्छ कि ऊ अरूको हित हुने काम गरेर पनि लाभ प्राप्त गर्न चाहन्छ। यस्ता मानिसहरू जिन्दगीमा सहनशीलताको बाफिलो उपायलाई बुझ्न सक्दैनन्। हामी 73औं सूत्रमा आइपुगेका छौँ। सधैँ सबैलाई अघि बढ्न सिकाउनुहोस्। कसैको बानी हुन्छ के हुन्छ भने ऊ अरूको जीवनको उन्नति देखेर ईर्ष्या डाह गर्न थाल्छ। यस्ता व्यक्ति आफ्नो जीवनमा कहिल्यै सन्तुष्ट हुन सक्दैनन्, न त सहनशील नै हुन सक्छ। जुन प्रकारले अरूको इज्जत गर्ने व्यक्तिले समाजमा सदा आदर पाउँछ, यसै प्रकार अरूलाई पनि अघि बढेको देखि खुसी हुने व्यक्ति अरूलाई उमेर गएपछि उत्साहपूर्वक अगाडि बढाउने व्यक्तिले नै सदैव जीवनको उन्नति प्राप्त गरिरहन्छ। जब हामी कसैलाई भलो गर्छौँ भने उसको आशिष हामी प्राप्त गर्छौँ। आशिषले शक्तिले मानिसलाई जीवनमा माथि उठाउँछ तथा उसको मार्गको हरेक बाधा हटाइदिन्छ। सहनशील व्यक्तिले केवल आफ्नो व्यक्तिगत प्रगति मात्र चाहँदैन, बरु ऊ समाजका अन्य व्यक्तिहरूलाई पनि माथि उठाउन चाहन्छ। सच्चा सहनशील व्यक्तिको यही चिनारी हो। जो मानिसले आफ्नो मात्र उन्नति वा स्वार्थ देख्छ, ऊ कहिल्यै सच्चा सहनशील हुन सक्दैन। समाजको हित चाहने महापुरुष सारा संसार एक परिवार हो भन्ने भावना फैलाउँदै जीवनको यात्रा निश्चित गर्छ। ऊ काँडाको बाटोमा असहाय भई बसेका दुखी मानिसहरूलाई उठाएर अङ्गालोमा हाल्छ। धुलोपूर्ण बाटोमा यो जो यात्री कमजोर भई बसेको छ, ऊ उसलाई सहारा दिई जीवन पथमा अगाडि बढाउँछ। हामीलाई सहनशील बनी समाजका अज्ञानता र अन्धकारमा भौतारिरहेकालाई जीवनको सही बाटो देखाउनु छ। यदि तपाईँ ज्ञानी हुनुहुन्छ भने ज्ञानको उपयोग गर्नुहोस्। योगी हुनुहुन्छ भने आफ्नो योग शक्तिको प्रभावबाट समाजसेवक बन्नुहोस्। आफ्नो सेवाको बलले पथ भ्रष्टहरूलाई जीवनको उन्नति सच्चा मार्ग देखाउनुहोस्। हुनसक्छ यस कार्यमा तपाईलाई समाजको गाली, कुशब्द वा उपेक्षित पनि सहनु परोस्, तर तपाईँ आफ्नो परोपकारबाट एकदम कदम पनि पछि नहट्नुहोस्। ईश्वरले तपाईँको सहयोग गर्नुहुन्छ। तपाईँ हिक्मत राख्नुहोस्, लडेकाहरूलाई उठाउनुहोस्, उसलाई मद्दत गर्नुहोस्। यसबाट तपाईँ उनीहरूको आशिष एवं आशीर्वाद पाउने पात्र बन्न सक्नुहुन्छ। आशिषको शक्तिले तपाईँको सहनशील पूर्ण रूपमा कहिल्यै अभाव हुन सक्दैन र हुन दिँदैन पनि। 74औं सूत्र तपाईँहरूसँग फेरि पनि ल्याइसकेको छु। उता यता भौतारिनबाट बचौँ भन्ने शीर्षकमा तपाईँहरूसँग यसरी जोडिँदैछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि पुरानै हुनुहुन्छ भने सेयर गरी विभिन्न साथीहरूको माझमा पुर्याउने कोसिस गर्नुहोला र आफ्ना मनमा लागेका केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्दै रहनुहोला भन्दै लागौँ 74औं सूत्रमध्ये यता उता भौतारिनबाट बचौँ भन्ने शीर्षकमा। धर्म, राजनीति, समाज, शिक्षा आदि अनेक क्षेत्रतिर आजका मानिसहरू भौतारिरहेका छन्, जसबाट उसको अन्तर्मनको सहनशीलता कमजोर भइसकेको छ। जब हामी धर्मको विषयमा विचार गर्छौँ भने नाना प्रकारका सम्प्रदाय, मत, मान्यताहरू हामी यस क्षेत्रमा देख्न सक्छौँ। परमात्माको सम्बन्धमा पनि विभिन्न प्रकारका विचार तिनीहरू राख्छन्, जबकि उहाँ अदृश्य परम सत्ता हुनुहुन्छ। यसकारण आफ्ना आफ्ना दृष्टिकोणहरूबाट उसको सम्बन्ध अनुमान गर्न सकिन्छ। यस प्रकारका यस जगतको अस्तित्व लिएर कुनै प्रकारको विचार मानिसहरूमा व्याप्त छ। कोही जगतलाई सत्य भनिन्छ, कोही स्वप्न त कोही भने झुटो मानिन्छन्। विभिन्न प्रकारका पुस्तकहरूमा ईश्वरसम्म पुग्नको लागि फरक फरक बाटो छन्। वर्तमान समयको राजनीतिलाई कसले बुझेको छैन र? राजनीति, धर्म, शिक्षा इत्यादि सबै क्षेत्रमा आज भ्रष्टाचार बढिरहेको छ। मानिस आफ्नो स्वार्थमा अन्धो भई राम्रा नराम्रा छुट्याउनलाई असमर्थ भइसकेका छन्। अगाडि भएको विभिन्न बाटोलाई देखेर व्यक्ति यो सोचेर दोधारमा फस्छ, कुन बाटोले मलाई सही जीवनको दिशा बताउँछ। अज्ञानताको फलस्वरूप विभिन्न मानिसहरू, आत्माहरू हामी यस संसारमा भौतारिरहेको देख्छौँ। खराबी र कुसङ्गतको जालमा फस्नुको कारण आज मानिस आफ्नो जीवनको दिशाबाट भौतारिरहेको पतन भइरहेको छन्। जब व्यक्ति दुई नाउँमा खुट्टा राखी सवारी गर्छ तब उसको एकदम नराम्रो हालत हुन्छ। यताउता भौतारिएर आफ्नो समय, शक्ति, श्वास, सङ्कल्प नष्ट गर्नुको साटो हामीले जीवनको एक साँचो दिशालाई अपनाउन जरुरी छ र अत्यन्तै सहनशील र आत्मविश्वासका साथ जीवनको यात्रा निश्चित गर्नुपर्छ। ईश्वरलाई भेट्नको लागि आज मानिस कति भौतारिरहेका छन्। यदि ऊ यताउता भौतारिन छोडी घर वा मन्दिरमा बसी साँचो मनले प्रभुलाई याद गर्छ भने उसलाई ईश्वरबाट सबै कुराहरू प्राप्त हुन सक्छ। सुख शान्ति पाउनको लागि हामीलाई ठाउँ ठाउँमा भौतारिन आवश्यक छैन। साँचो शान्ति त मानिसको आत्मभित्र स्थित छ। आत्माको स्वधर्म नै शान्ति हो। यस सम्बन्धमा मलाई एउटा कथा याद आयो। एकपल्ट कुनै साउनीले आफ्नो घर वरिपरि छिमेकमा यो हल्ला चलाउँछ कि उसको सुनको हार चोरी भयो, जबकि वास्तविक चाहिँ हार उसको घाँटीमा थियो, तर उसलाई ऐनामा आफ्नो अनुहार हेर्ने फुर्सद नै थिएन। साउजीले आफ्नो श्रीमतीको हार खोज्नको लागि पसलबाट आफ्ना नोकरहरूलाई बोलाएर खोज तलास गर्यो। त्यस दिन हार भेटेन। अर्को दिन साउनी आफ्नो श्रृङ्गार गर्न ऐनाको अगाडि बसेकी थिए। उसले आफ्नो घाँटीमा हार देखी। बस यो खुसीले साउनी नाच्न थाले र हार भेट्यो भन्दै गीत गाउन थाले। त्यसपछि साउनीलाई धेरै कुरा थाहा भयो कि साउजीले श्रीमतीलाई सम्झाए, हे प्रभु, हार हराएकै यहाँ कहाँ थियो र, हार त तिम्रो घाँटीमै थियो। ठिक यसै प्रकार शान्ति रूपी हार प्राप्त गर्नको लागि मानिस ठाउँ ठाउँ गई भाकल राख्न थाल्छ, प्रसाद चढाउँछ, दक्षिणा दिन्छ, आशीर्वाद लिन्छ, तर मनको स्थायी शान्ति उसलाई कहीँ पनि मिल्दैन। शान्तिका लागि हामीलाई वास्तवमा भौतारिन जरुरी छैन। शान्ति हाम्रो आत्मामा नै निहित छ। एकाग्रतामा, मौनता, एकान्त आत्मचिन्तनको तथा प्रभु चिन्तनद्वारा यसलाई प्राप्त गर्न सकिन्छ। शान्ति प्राप्त भएपछि मानिस आफै सहनशील र सबै प्रकारका घुमाइहरूबाट मुक्त हुन सक्छ। मित्रहरू, हामी 75औं सूत्रमा आइसकेका छौँ। सफलताका 100 सूत्रमध्ये यो 75औं सूत्र कस्तो छ सुनौ है त। क्रोध व्यक्तिमाथि दयाको भावना राख्नुहोस्। मानिसको स्वभाव कहिले तातो त कहिले चिसो हुन्छ, केही भन्न सकिन्न। रिस उठ्ने समय मानिसको स्वभाव नरम हुन्छ, गरम हुन्छ। क्रोधी मानिस लाचार हुन्छ। क्रोध भएको जुन विचारका अधीनमा रहेर जे मनमा आयो त्यही व्यक्तिले भन्न थाल्छ र उल्टो सिधा काम गर्न थाल्छ। शास्त्रमा क्रोधलाई विकार भनिएको छ, मानिएको छ। गीतामा क्रोधलाई मानिसको शत्रु बताइएको छ। क्रोधले गर्दा विवेक हराएर जान्छ, जबकि क्रोध गर्ने व्यक्तिहरू भन्दा पहिले स्वयं आफ्नो जीवनमा हानि पुर्याउँछन्। यसकारण क्रोधीलाई हामीले दयाभावले हेर्न जरुरी छ। यस्तो होइन कि को क्रोधी व्यक्ति क्षमा पाउन योग्य छ अथवा योग्य हुन्न, उसलाई दयाको भावनाले क्षमा गर्न सकिन्छ। यदि तपाईँ क्रोधी व्यक्तिप्रति क्षमा भाव राख्नुहुन्छ भने तपाईँ सहनशील कहलाउनुहुन्छ। क्रोधी व्यक्ति क्रोध गर्नाले कम हुँदैन, बरु अझै बढ्छ। त्यसकारण क्रोधीको क्रोध शान्त गर्नका लागि उसँग एकदम नम्रताको व्यवहार गर्न जरुरी छ। उसलाई आदर प्रेमको वचन बोल्नाले हुनसक्छ उसको रिस मर्छ। यदि तपाईँ सहनशीलतालाई आफ्नो जीवनको श्रेष्ठ पुँजी मानेर अघि बढ्नुहुन्छ भने क्रोधी व्यक्तिले कहिल्यै तपाईँको हित नहुने काम गर्न सक्दैन, किनकि क्रोधी मानिस स्वयं कमजोर हुन्छ। सहनशील व्यक्ति बहादुर बन्छ। कमजोर मानिसले बहादुरको सामना कसरी गर्न सक्छ र? मानिस आज ठाउँ ठाउँ जनावरसरी झगडा गरिरहेको देखिन्छ। यसको मूल कारण उनीहरूमा सहनशीलताको कमी हुनु हो। यदि व्यक्ति आफूमा सुखी तथा सन्तुष्ट रह्यो भने उसले कहिले पनि क्रोधको ज्वालामा जलेर आफ्नो अहित गर्न सक्दैन। यदि कुनै व्यक्ति रिसमा उपद्रव मचाउँछ भने सहनशील व्यक्तिले दयाभावले उसलाई क्षमा गर्न जरुरी छ। 76औं सूत्र म तपाईँहरूसँग फेरि पनि जोड्दैछु। मनोभावलाई पढ्नाले के फाइदा हुन्छ? यस संसारमा सयौं किसिमका विचार भएका मानिसहरू बस्छन्। सबैको विचार आफ्नो आफ्नो हुन्छ। हाम्रो आसपास आउने वा हाम्रो सम्पर्कमा आउनेहरू धेरै जसको विचार दूषित प्रकारको हुन सक्छ। उसको मनोभावना एकदम दूषित हुन सक्छ। प्रत्येक व्यक्ति आफ्नो मनमा जुन विचार राख्छ त्यो उसको अनुहारको हावभावमा पनि देखिन्छ। कैयौँ व्यक्तिहरूको बानी अनुहार हेरेर मनोभावलाई बुझ्ने खालको हुन्छ। वास्तवमा मानिस आफ्नो आत्मिक रूप वा वास्तविक रूपमा खरानी हुँदैन, तर जब अनेक प्रकारका खराबी वा मनोविकार ऊभित्र उत्पन्न भइदिन्छ तब ऊ खराब बन्छ। तर पनि हामीलाई मानिसका अवगुणहरू केलाउन जरुरी छैन। यदि हामी अरूभित्र कमी खोज्ने कोसिस गर्छौँ भने त्यो कमी उसको नभएर हाम्रो हुन्छ। अङ्ग्रेजीमा यसलाई थ्रोट रिडर भनिन्छ, जसले मानिसको अनुहारका रेखाहरू हेरेर उसको विचार वा थ्रोट थाहा पाउँछ। त्यहाँ व्यक्ति प्राय मनोवैज्ञानिक नै हुन्छन्। तर यो बानीलाई हामीले आफूभित्र धेरै समय राख्नु हुँदैन। कारण यो हो कि गलत मानिसको अनुहार हेरी उसको विचार र बानीहरू पढ्दा हामीलाई उनीप्रति रिस उठ्ने वा आवेशमा आउँछौँ। यदि त्यस व्यक्तिले कसैलाई मारेर आएको छ भने हामी उसँग डराउँछौँ। उसले गर्दा हाम्रो सहनशीलतामा कमी आउँछ। समझदारी यसैमा छ कि ऊ जस्तो छ, जुन अवस्थामा छ, उसलाई ईश्वरको सन्तान सम्झेर उसको हालमै छोडिदिनु जरुरी छ। यदि हामी उसको हित हुने काम गर्न सक्दैनौँ भने उसको अहित हुने काम पनि गर्नु हुँदैन। हाम्रो महानता यसैमा छ कि हामी उसलाई आफ्नो श्रेष्ठताले सुधार्ने कोसिस गरौँ। यदि ऊ सुध्रिएन भने उसको पछाडि धेरै नलागौँ र उसलाई ईश्वरको भरोसामा छोडिदिनुपर्छ। यदि तपाईँ आफ्नो अन्तर्मनको सहनशीलतालाई कायम राख्न चाहनुहुन्छ भने आफ्नो जीवनमा कसैको अनुहारबाट उसको मनोभावलाई बुझ्ने कोसिस नगर्नुहोस्, किनकि गलत भावना ऊभित्र हुनाले तपाईँलाई दुःख हुन्छ। यसकारण सबैभन्दा असल यही हो कि तपाईँ प्रत्येक मानिसभित्र असल गुण खोज्ने कोसिस वा प्रयत्न गर्नुहोस्। हामी 77औं सूत्रमा आइसकेका छौँ। सुन्नुहोस् के छ त 77औं सूत्रमा। कुनै पनि अनुचित कार्य नगरौँ। ज्ञानको अभावमा व्यक्ति उचित र अनुचितको विचार नगरी गलत कार्यमा पनि गर्छ।
यसबाट उसको मनको शान्ति, सन्तोष, धैर्यता र सहनशीलता समाप्त हुन्छ। मानिसको कामको गति एकदम गहिरो छ। यस गहिरो गतिलाई केवल ज्ञानी मानिसले नै बुझ्न सक्छ। साधारण व्यक्तिका लागि केवल यति नै काफी छ कि उसलाई खराब कार्य गर्नबाट बच्न जरुरी छ, राम्रो कामतर्फ ध्यान दिन जरुरी छ। अनुचित कार्य गर्नलाई मानिस डराउँछ। कुनै पनि गलत काम गर्ने अनुमति उसको आत्माले उसलाई दिँदैन। तर मानिस आफ्नो अन्तरात्माको आवाज दबाएर त्यो कार्य गर्न थाल्छ, जसबाट उसलाई एकदम नराम्रो प्रतिफल भोग्नुपर्छ। सहनशीलताको सीमा तोडिनुका विभिन्न कारणमध्ये एक कारण यो हो कि मानिसले हर काम एकदमै सोची सम्झी गर्नु आवश्यक छ। असल कामले मानिसको सहन शक्ति बढाउँछ, जबकि खराब कामले सहन शक्ति कम गरिदिन्छ, मानसिक असन्तुलन पैदा गरिदिन्छ। हत्या गरेपछि जब मानिस पुलिसको अगाडि पर्छ भने ऊ डराएर भाग्न थाल्छ, किनकि सहने शक्ति नहुनाले उसले परिस्थितिको सामना गर्न सक्दैन। सत्यको लागि अधिकांश महापुरुषहरूले आफ्नो जीवनको बलि दिए। राष्ट्रको स्वतन्त्रताको लागि कैयौँ देशभक्तहरू हाँसी हाँसी फाँसीको फन्दामा झुन्डिए। हामीले सदा यस्तो काम गर्न सक्नुपर्छ र गर्नुपर्दछ जसबाट समाजको भलो होस्। यस प्रकारका उचित कामबाट हामी आफ्नो सहनशीलतालाई सदैव कायम राख्न सक्छौँ। सहनशीलता मानिसको आत्माभित्र हुन्छ। यसलाई ईश्वरबाट पनि प्राप्त गर्न सकिन्छ। जो परोपकारको काम गर्छ ईश्वरले उसलाई सहनशीलताको असीम शक्ति प्रदान गर्छन्, जब कि अनुचित काम गर्नेहरू आफ्नो सहन शक्ति गुमाउँछन्। यसकारण कहिले पनि यस्ता मानिसहरू ईश्वरको विश्वासको पात्र बन्न सक्दैनन्। उसको मन सधैँ खाली र उदास रहन्छ। आफ्नो गलत कामको परिणामस्वरूप उसलाई अन्त्यमा पछुताउनु पर्ने हुन्छ। मित्रहरू, हामी 78औं श्रृङ्खलामा आइसकेका छौँ। 78औं सूत्रहरूमध्येको साधारण जीवन जिउनु हो सिक्नुहोस् भन्ने शीर्षकबाट तपाईँहरूसँग फेरि मैले जोड्दैछु। सकेसम्म आफ्नो जीवन एकदमै साधारण तथा सत्यताका साथ बिताउन सिकौँ। आडम्बर रहित जीवनमा सहने शक्ति अनिवार्य रूपमा आउँछ। यस सिद्धान्तलाई पालना गरी आफ्नो जीवनको सहनशीलतालाई धेरै अगाडि बढाउन सक्छौँ। साधारण ढङ्गले जीवन बिताउने व्यक्तिको जीवन आदर्श र विचारमा एकदम फरक हुन्छ। साधारण व्यक्तिको विचार यथार्थको ठोस धरातलमा टिकेको हुन्छ, जबकि बनावटी ढङ्गबाट जीवन व्यतीत गर्ने व्यक्तिले बालुवाको थुप्रोमा आफ्नो विचार र जीवन सिद्धान्तको भवन खडा गर्ने कोसिस गर्छ। साधारण हुनुमा आफ्नो एक मौलिक सत्यता हुने गर्छ। साधारण जीवन मन पराउने व्यक्ति कहिल्यै पनि व्यर्थका कुराहरूको घमण्ड गर्दैन। ऊ केवल यही कुरा भन्छ जसलाई गर्न चाहन्छ। उसको भनेको र गरेको कुरामा प्राय एकता देखिन्छ। सहनशीलतासँग साधारण जीवनको अध्याय एकदम गहिरो रूपमा जोडिएको छ। साधारण जीवनमा सहनशीलता अधुरो छ। साधारण नहुँदा यदि कोही व्यक्ति सहनशीलता हुने देखावटी गर्छ भने सम्झिनु जरुरी छ कि उसको सहनशीलता धेरै समयसम्म टिक्न सक्दैन। गान्धीजीले पनि सदैव साधारण ढङ्गले जीवन बिताउनेलाई महत्त्व दिएका थिए। आजसम्म जति पनि महापुरुष दुनियाँमा बने जसले साधारण जीवन जिउन नै जोड दिएका थिए। साधारण जीवनमा हुर्केर नै सुरक्षित रहन सकिन्छ र महानतालाई प्राप्त गर्न पनि सफल भइन्छ, महान व्यक्तिहरू हुन सकिन्छ। साधारण जीवनले यो कहिले भन्दैन कि हामी सधैँ गरिब बनिरहौँ, झोपडीमा बसिरहौँ, सुक्खा रोटी खाउँ, फोहोर कपडा लगाउँ। सादा जीवनको महत्त्व जति एक गरिबको लागि छ त्यति नै धनीका लागि पनि छ। यदि जति धनी मानिसले चाह्यो भने ऊ पनि अत्यन्तै सादा जीवन बिताएर श्रेष्ठता प्राप्त गर्न सक्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरू अहिलेसम्म अत्यन्तै महत्त्वपूर्ण समय दिएर सुनिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।